अमेरिकन सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ। अमेरिकन सेना आउनु दिउँला, मैले आफैले पनि कसरी दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसिसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिरहेका छन्।
कहाँ कहाँ भनेको छु, कहिले कहाँ कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भने
त्यो कुरा बाहिर आएको होइन भनिसकेँ। ल सुन्नुहोस्, होइन होइन होइन, ल भन्नुहोस् अगाडि।
अब एमसिसी पारित गर्ने सन्दर्भमा केही सहकारी छलफलहरू भएको छ त काहीँ?
होइन होइन, टिप्पणी भएको केही भएको छैन अहिले।
प्रचण्डसँग के छ सहमति?
प्रचण्डले सहयोग गर्छु भनेको छ। मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीले नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ नि, पहल गर्ने भनेकै छ।
पहल गर्ने।
तर सङ्ख्या पुग्नुपर्छ यहाँ त। सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ कोही। सङ्ख्या पुगेको छैन, त्यही हो, सत्य कुरा त्यही हो। मैले अविश्वास प्रस्ताव के लागि दर्ता गर्ने हो?
पास नहुने।
पास हुनु के मानेको हो त्यो?
गर्न पनि तपाईँले
एउटा अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि फेल भएपछि गर्नै पाइँदैन नि यसपछि।
होइन, मेरो प्रश्न चाहिँ
नेपालको संविधानमै उहाँ प्रश्न आउँछ, दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्नु पाउँदैन।
एक वर्ष जानु काङ्ग्रेसले
तपाईँलाई मैले भनिसकेँ त, मैले हामीले गरेको छु कुरा तपाईँलाई भन्नु कहाँ कहाँ भेट्यो भनेर मैले भन्ने कुरा भेटिरहेको कुरा भइरहेको छ नि, सबै कुरा भन्नु पर्छ तपाईँलाई। प्रचण्डज्यूको गरेको पार्टीले काङ्ग्रेसले मात्रै पुग्दैन, के गर्नु? अब जसपाले उता सहयोग गरिरहेको छ। यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कोइरालादेखि सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन।
एमसी।
मेरो बेला यति भएको कि चाहिँ क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकन सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ। अमेरिकन सेना आउनु दिउँला, मैले आफैले पनि कसरी दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसिसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिरहेका छन्।
कहाँ कहाँ भनेको छु, कहिले कहाँ कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भने।
त्यो कुरा बाहिर आएको होइन भनिसकेँ। ल सुन्नुहोस्, होइन होइन होइन, ल भन्नुहोस् अगाडि।
अब एमसिसी पारित गर्ने सन्दर्भमा केही सहकारी छलफलहरू भएको छ त काहीँ?
होइन होइन, टिप्पणी भएको केही भएको छैन अहिले।
प्रचण्डसँग के छ सहमति?
प्रचण्डले सहयोग गर्छु भनेकै छ। ल
ल सर।
PCR परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य PCR परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा सङ्क्रमित देखिएकालाई स्थानीय निकायहरूको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी, सफाइकर्मी र सुरक्षाकर्मीलाई बिमा र जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। बढ्दो सङ्क्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कूटनैतिक पहल पनि गरियोस्। लकडाउनका समयमा पनि किसानका कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस्। विदेशमा जानेहरूको सङ्ख्यालाई ध्यानमा राखेर आवश्यक PCR परीक्षण गर्न अस्पतालको सङ्ख्या बढाइयोस्। लकडाउनका कारण आर्थिक सामाजिक मारमा परेका आम नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याइयोस्। मास्क अनुहार लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस्। सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 को सङ्क्रमणबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन कोभिड-19को स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली काङ्ग्रेस हार्दिक अनुरोध गर्दछ। नेपाली काङ्ग्रेस कोभिड-19को सङ्क्रमणलाई रोकथाम गर्न, सङ्क्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित काम गर्न प्रतिबद्धता जाहेर गर्दछ। अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली काङ्ग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान सञ्चालन गर्न क्रियाशील गराइनेछ। कोभिड-19को बाट सङ्क्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हरसम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ। लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समयमा जस्तै सहयोग अभियान चलाउन नेपाली काङ्ग्रेस क्रियाशील रहनेछ। यसअघि नेपाली काङ्ग्रेसले विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप सङ्ख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चीनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित मित्र राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल।
टिङडिङ टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।